सबै जान्छ घरे।
फटाकै भएछ। मर्निङ साथीहरू, जोजोलोपा दर्शन नमस्ते साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। अनि सबै मेरा युट्युब फ्यामिलीहरूलाई, मेरा आफन्त सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू। आज चाहिँ माघे सङ्क्रान्तिको दिन बिहान बिहान उठेर यो जाडोमा मैले चाहिँ नुहाइधुवाइवरी यहाँ भान्सामा छिरिसकेँ। अब म आफ्नो ड्युटीमा साथीहरू। अनि कति 4 4:30 बजीतिर उठेको थिएँ। यताउता गर्दा झाडु पोछा गर्दा गर्दा 6 बजेछ। अनि मैले गरेँ साथीहरू, आज के सोचेको मायालु के भयो झिलझिल सितारा भने चाहिँ भएको छ साथीहरू। बिहान बिहान सक्खरखण्ड उसिनेको फतक्कै भएछ। यो सधैँ साल पानीमा उसिन्थ्यो नि त, अनि यसपालि तेलमा उसिनौँ कस्तो हुन्छ भनेर अलिकति तेल कुकरमा अलिकति तेल हालेर अनि यो सक्खरखण्ड छिलेर, त्यो छिलेर खाइरहनु झ्याउ हुन्छ नि त। अनि झन् दिदीबहिनी भान्जा भान्जीलाई खाना सजिलो होला भनेर छिलीवरी कुकरमा सिटी लगाएर बनाएको त त्यो कुकरमा त्यसरी तेलमा त्यसरी पकाउँदा धेरै बेर राख्नु पर्दो रहेनछ कि साथीहरू, एकैछिनमा पाक्दो रहेछ। म त अलि धेरै बेरै राख्थेँ, फटाकै भएछ, फटाकै भएछ। अब यो खाने कसरी हो थाहा छैन। बिजोग छ सक्खरखण्डको साथीहरू, बिजोग बिजोग पारा चाहिँ यस्तो फताकफुतुक भएछ। तरुल चाहिँ बनाउँदैछु। अनि साथीहरू, अनि हजुरहरूको चाहिँ माघे सङ्क्रान्ति कस्तो हुँदैछ? आशा छ हजुरहरूको माघे सङ्क्रान्ति पनि एकदमै रमाइलो गरी मनाउँदै हुनुहुन्छ होला। हाम्रो पनि अब अहिलेसम्म त सुनसान छ साथीहरू, म एक्लै छु। अहिले एकछिनपछि हाम्रो घरमा पनि रमाइलो हुन्छ, सबैजना आउनुहुन्छ। सबैजना पनि के भन्ने र साथीहरू, सालै पछि बिस्तारै बिस्तारै सबैजना घट्दै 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 जानुपर्छ। अब पहिला पहिला भान्जा भान्जी सबै 9वटा भान्जा भान्जी, 4वटा आमाजु दाईहरू सबै हुनुहुन्थ्यो। अब त एउटा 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 गरेर सबै घट्दै घट्दै अस्ति भर्खर जस्तो लाग्छ है, बिहे गरेको अस्ति भर्खरै जस्तो लाग्छ। कति छिटो, कति 11-12 वर्ष हुन लागिसक्यो साथीहरू। भान्जा भान्जीहरू सबै बिहा गर्दै आफ्नो आफ्नो घर जाँदै बिस्तारै बिस्तारै लास्टमा म एक्लै हुन्छु जस्तो छ चाडबाड मनाउने बेलामा। तताहरू 4वटा तताहरू हुनुहुन्छ भने त अब भान्जा भान्जी पनि आयो भने रमाइलो हुन्छ नि त। म चाहिँ चाडबाडको बेलामा भान्जा भान्जीलाई एकदम मिस गर्छु कि। हिजो पनि अनुसँग कुरा गरेको थिएँ, अनुले फोन गर्नुभएको थियो, कुरा भयो एकछिन अनुसँग। नितु पनि आउनुहुन्न, अब काठमाडौँ हुनुहुन्छ, नितु पनि आउनुहुन्न। अब अनु त झन् अब कता हो कता सात समुद्र पारी, अनि साहिल पनि अब बाहिर नै हुनुहुन्छ। अहिले हामी यहाँ भनेको त कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचजना मात्रै हुनुहुन्छ भान्जा भान्जी अनि तताहरू। सो अब थोरैजना भए पनि अहिले सबैजना भेला भएपछि रमाइलै हुन्छ। सबैजना भेला भएर गफ गर्दै रमाइलो गर्दै गर्दा रमाइलो हुन्छ साथीहरू। अब के गर्ने, बिस्तारै बिस्तारै सबै भान्जा भान्जीहरूको बिहे गर्ने उमेर हुँदैछ। बिस्तारै बिस्तारै माइजूलाई छोडेर सबैजना जाँदैछन् साथीहरू। कहिले कहिले पिर लाग्छ, अब सुमित्रा त एक्लै हुने भइस् भने झैँ पनि फिल हुन्छ। तर केही छैन, अब घर त गरी खानु पऱ्यो, उमेर भएपछि बिहे त गर्नु पऱ्यो। अब मेरो लागि बिहे नगरी बस तिमीहरू भन्न त भएन साथीहरू, होइन? केही छैन, बिस्तारै बिस्तारै अब सबैको दिन आउँछ। अब तताहरू आफ्नो घर धन्दा सकेर आउने हो, सबैको त्यही त हो साथीहरू। आफ्नो घर धन्दा नसकिकन हिँड्न पाउन फुर्सद हुँदैन। तताहरू पनि अब आफ्नो घर धन्दा सकेर पूजापाठ गरेर आउनुहुन्छ। हाम्रो घरमा त अहिले यतिखेर कोही उठिबक्सिनु भएको छैन, सबैजना सुतिबक्सिनु भएको छ। नानी पनि अघि एकचोटि उठेर टोयलेट सोयलेट गरेर सुते। अनि बाबु बुढो सबैजना मस्त निन्द्रामा छन्। म चाहिँ अब भान्सामा आफ्नो ड्युटी गर्दैछु साथीहरू। अनि हजुरहरूकोतिर चाहिँ के कसरी मनाउनुहुन्छ नयाँ वर्ष? हाम्रोतिर चाहिँ अब यस्तै हो, सक्खरखण्ड, तरुल, लड्डु, चाकु, घिउ खाएर मनाइन्छ, खिचडी खाएर। आजको दिन चाहिँ खिचडी खानुपर्छ अरे साथीहरू, माघे सङ्क्रान्तिको दिन खिचडी खानुपर्छ अरे। त्यही भएर म पनि अब खिचडी बनाउँदैछु। तरकारीहरू वतारीहरू सबै कुरा रेडी गर्नुपर्ने हुन्छ। अब तताहरू कतिखेर आउनुहुन्छ थाहा छैन। अब धेरै चर्को स्वरले बोल्न पनि भएको छैन साथीहरू, सबैजना सुत्नु भएको छ। अब निन्द्रा डिस्टर्ब गरिदिनु त भएन महानुभावहरूको। त्यही भएर म चाहिँ अहिले बिस्तारै बिस्तारै बोल्दैछु। अब एकछिनपछि सुनिता आउनुहुन्छ सेलरोटी हाल्न।
सेलरोटी हिजो आफैले बनाएर जानुभएको पिठो अब आएर आफैले हाल्नुहुन्छ। मैले हालेँ भने अहिले के के हुन्छ हुन्छ फेरि। सो साथीहरू यस्तै हो, बिस्तारै बिस्तारै दिनहरू ढल्दैछन्। जति जति दिनहरू ढल्दैछन् त्यति त्यति घरमा चेलीबेटीको सङ्ख्या घट्दैछ। अनि यसपालि चाहिँ साथीहरू म पनि यसो माइत जाने तर्खरमा छु। माघीमा सधैँ प्रायः म माघे सङ्क्रान्तिमा चाहिँ माइत जान्न कि साथीहरू, तताहरू सबै आउनुहुन्छ नि त, अनि खासै जानु मन लाग्दैन माघे सङ्क्रान्तिमा। तताहरू सबै यहीँ रमाइलो हुन्छ नि त, तताहरू सबै आएपछि यहीँ रमाइलो हुन्छ, त्यही भएर खासै गइहालौँ चाहिँ लाग्दैन। अब म माइत त भोलिपल्ट गयो नि भयो, जहिले गए पनि रमाइलो गर्ने त हो जस्तो लाग्छ। तर यसपालि चाहिँ मेरो बुढोको अफिस यसो 2-3 दिन छुट्टी छ अरे, अनि त्यही भएर सङ्क्रान्तिको दिन साँझतिर बिहान तताहरूलाई खानासाना खुवाऊँ, साँझतिर जाऊँ भन्ने कुरा गर्नुपर्छ बुढोले। त्यही भएर यसपालि चाहिँ म माघे सङ्क्रान्तिको दिनै जाँदैछु माइत। अब खानपिन गराएर सबैजना आउनुहुन्छ, खाइपिई गएर अनि त्यसपछि जाने हो। हेरौँ अब कति बेला हुन्छ। सो साथीहरू यस्तै छ मेरो जिन्दगीको दिनचर्या। अनि हजुरहरूको चाहिँ के कस्तो छ? अब गफ मात्रै गरेर भएन साथीहरू, काम पनि गर्नु पऱ्यो होइन। यता तरुल पाक्दैछ, तरकारी सरकारी काट्दै गर्नु पऱ्यो। आज त भात पाक्दैन साथीहरू, आज पाक्ने हो खिचडी। सो खिचडी पकाउने हो, तरकारी बनाउने हो। अब चाडपर्व भनेपछि मासु त पकाउनै पर्यो होइन, मासु बिनाको चाडपर्व खल्लो खल्लो हुन्छ क्या साथीहरू हाम्रो घरमा चाहिँ। सो आलु गोबीको तरकारी, खसीको मासु, अचार बनाउने हो।
हेलो साथीहरू, यहाँ हुनुहुन्छ हाम्रो मम्मी श्री।
आज माघे सङ्क्रान्तिको दिन छोरीको गोडाको जल खानुपर्छ रे। ल चप्पल कसले त
पाप सबै जान्छ गरे, पाप सबै जान्छ गरे। मैले खै कताबाट सुनेको थिएँ।
ल यहाँ टेक है, उभ्यौ न उभ्यौ।
मम्मी।
सो साथीहरू आजको दिन चाहिँ माघे सङ्क्रान्तिको दिनमा चाहिँ छोरीको गोडाको जल खाएर टिका लगायो भने भुलचुकमा भएको पाप चाहिँ मेरो छोरी धन्नै पैसा सामान हतार पऱ्यो है एउटीलाई। भुलचुकमा भएको माफ हुन्छ अरे, गल्ती भुलचुक भयो भने माफ हुन्छ अरे, पैसा अहिले दिन्छु के। त्यही भएर आज माघे सङ्क्रान्तिको दिन चाहिँ गोडा छोरीको गोडा धोएर जल खानुपर्छ अरे। त्यही भएर मैले पनि हामीलाई चाहिँ मम्मीले प्रत्येक साल माघीमा खुट्टाको जल खाएर टिका लगाइदिनुहुन्थ्यो, अनि भुलचुकमा भएको पापहरू चाहिँ नाश हुन्छ अरे साथीहरू आजको दिन यस्तो गऱ्यो भनेदेखि। त्यही भएर मैले पनि आफ्नो भुलचुक पापलाई नाश गरेँ। टिका लगाइदिएँ त यति धेरै, खै म त खुट्टै ढोगिनेछु भाइ छोरीको आफै नि। खै खुट्टी ल्याऊ।
साथीहरू रेयर मोमेन्ट,
खुट्टी ज्यू ज्यू, बत्ती पनि आयो, बत्तीले झिक।
यति शुभ छ यहाँनिर साथीहरू, यति शुभ यहाँनिर छ नि के भनौँ।
के भन्ने भने मेरो छोरी ए पोचाद, लु पोचाद ल बत्ती गर्थ्यो, ठ्याक्क बत्ती आयो।
अनि हाम्रो मम्मी आजदेखि बिहानदेखि बहुत बिजी हुनुहुन्छ साथीहरू।
ल ल मेरो छोरालाई पनि लगाइदिइहालौँ टिका। अब छोराको गोडाको जल खाने कुरो त भएन क्या, टिका चाहिँ लगाइदिनु पर्यो।
साथीहरू मलाई टिका लगाइदिनुहुन्छ यहाँ।
ल अब छोराको खुट्टाको जल खाने कुरो भएन क्या, टिका त लगाइदिनु पर्यो त होइन। ल पर्छ भत्कीमा निमाइस। हजुर
अनि साथीहरू बाबा चाहिँ यहाँ आइसक्नु छ।
तेरो बाबा कहिले बोल्दैनन् के भुल।
बाबा
हजुर।
हेलो भनिदिनु न।
हेलो।
हेलो, सब्सक्राइब गर्नु, लाइक गर्नु, भिडियो हेर्नु केही भन्नु छैन। सब्सक्राइब गर्नु, लाइक गर्नु, भिडियो हेर्नु केही भन्नु छैन।
खुट्टा उचाल न।
साथीहरू म बनिहाल्छु जस्तो लाभ लग, साथीहरू म बनिहाल्छु जस्तो लाभ लग। अनि साथीहरू म चाहिँ यहाँ आलु छोडाउँदै थिएँ, मम्मीले बुच्चामा बोलाउनु भएको थियो। अनि त्यस
बाबालाई पुग्दिनु भन्, मेरो यहाँ फुर्सद छैन।
ए त्यसको चप्पल कुन दिनु अरे? त्यो साथीहरू म चाहिँ यहाँ खिचडी बनाउँदैछु, खिचडी तरकारी बनाइसकेँ, अब चाहिँ खिचडी बनाउँदैछु साथीहरू। साथीहरू म चाहिँ आज के भन्छन्
माघी
भात स्टाइलको खिचडी बनाउन लाग्छु, एकदम फर्लावाला के गिलो नबनाउने बनाउन खोज्दैछु। अब हेरौँ कस्तो बन्छ। कता गयो यार मेरो कुर्सी, यहाँ हातले भेटेन,
बिच बिच बिचमा टाउको आएन है
हातले भेटेन के गर्ने साथीहरू, गाह्रो छ हाइट कम भएपछि। चामल मजाले भिज्यो।
साथीहरू। हाम्रो मम्मी त वर्किङ प्रोसेस हो। अब जाम इन्ग्रिडियन्ट्सतिर। हेर्न सक्नुहुन्छ यो बनाएको लड्डुहरू यहाँ यस प्रकार छन्।
यो सेलरोटीको पिठो,
यहाँ चाहिँ सेलरोटीको पिठो छ साथीहरू, अहिले उठाउने होइन यसलाई। यहाँ छ यो के हो मम्मी? तरुल हो नि। अनि यो पनिर।
यो पनिर।
साथीहरू यहाँ बहुत धेरै डिसेस पाक्छ आज। अनि म आलु छोडाउँदैछु, बिचरा छोरा आलु छोडाउँदैछ। हेर्नु साथीहरू, एउटा आलुको किमत कति हुन्छ।
ल साथीहरू हाम्रो घरमा चाहिँ सबैजना आइसक्नुभयो, अझै उता क्यान्टिनको दादाहरू चाहिँ आउनुभएको छैन। ल जेसु मेरी भान्जीलाई स्वागत छ। ल यता मेरो कान्छी आमाज्यूलाई नि स्वागत छ। कति हल्ला गरेको, कति हल्ला गरेको, कति हल्ला गरेको गाइस, यहाँ दक्षिणा बाँड्ने कार्यक्रम भइरहेछ। त्यत्रो 500 रुपियाँ दिँदाखेरि पनि नलिने तपाईँ कस्तो हो?
यो फुटकर यिनीहरूलाई दिनुहुन्छ।
खुल्ला नदिनु कि दाइ।
के?
ल मेरी प्यारी भान्जी आइ भन्नु ल।
सबैले पाए? सबैले पाए क्या होइन?
उतातिर फेरि टिका लाउने कार्यक्रम।
ल ल ल ल, च्यातिको पाइस।
ए भद्रगोल छ हाम्रो घर। ल तपाईँ मेरो एकदम मेहनती भान्जीलाई स्वागत छ मेरो भ्लगमा।
मेहनती मभन्दा मेहनत कसले गरे होला र? मेहनती मभन्दा मेहनत कसले गरे होला र?
कसैले गरेन ल हाई भन्नु।
हाई
ओहो ल ल ल यहाँ भाग्यमानी भयो।
भाग्यमानी भए बढी नबोले।
ल मेरो आमाज्यूलाई नि स्वागत छ। हेलो भन्नु।
ल ल
मेरो निधार भर्खर ताजा ताजा छ।
हेलो।
ल, आइज आइज आइज।
ल दाई, आज म दाईलाई पनि स्वागत गर्छु, दाईलाई पनि स्वागत छ भ्लगमा।
ए हा,
ल मेरो जेठी आमाज्यूलाई पनि स्वागत छ मेरो भ्लगमा। फेरि एउटी बुहारी हो। ए मेरो आवाज त कहाँ जान्छ कहाँ जान्छ साथीहरू, यहाँ त सबैजना आइसक्यो। ल ल ल ल यहाँ बुढाहरूलाई नाच्न हतार पऱ्यो। ल गाना पऱ्यो। ल ल ल ल ल ल कति हल्ला गरेको। ल ल ल
म पिठो मुस्नु जान्छु।
हल्ला नगर न यार, आशीर्वाद सुन्न देऊ। आशीर्वादै सुन्न दिन्न हो।
आजकल पैसा निकाल यसको गोजीबाट, आजकल पैसा निकाल यसको गोजीबाट, पैसा निकाल, म कसै पैसा निकाल यसको गोजीबाट।
बिहा गरेपछि त टिका लगाइदिनु पर्यो त बहिनीहरूलाई दिदीले। यस्तरी जबरजस्ती पनि टिका लाउँछन् गाइज हाम्रो घरमा। सबभन्दा पहिला मेरो छोरीको पालो हो। ओ my God, दुईटा हात थापेर।
भला।
तपाईँ त्यसै राम्री हुनुहुन्छ कि? ल कति ब्युटिफुल मेरो आमाजुलाई हेर्नु, त्यसै राम्री हुनुहुन्छ कि?
खै पैसा ल्याउनु दिदी भन।
वाउ,
पैसा ब्याङ्कमा। म अकाउन्ट
सबैले क्युआर कोड दियो।
म क्युआर दिन्छु, स्क्यान गरिदिनु त। मेरो स्क्यानर छैन।
म बोलाउनु भएको छ क्या बाबाले?
छिटो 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 दिइहाल्नु।
महिला सबजना तल ल
ल टिका लगाइदिनु।
टिका मात्रै लगाइदिनु भयो, दक्षिणा दिनु भएन यार। टिका मात्रै लगाइदिनु भयो, दक्षिणा दिनु भएन यार। गाउनु न गाउनु। कति बजाएको भने कि यिनीहरूले गाना गरेर मलाई भिडियो बनाउनै दिएन। सो साथीहरू आज चाहिँ माघे सङ्क्रान्ति, यहाँ म भान्सामा काम गर्दै थिएँ, मलाई सबैले छोडेर मलाई एक्लै पारेर सबजना तल गइसक्नु भयो।
नाच्न।
नाच्न गाउन। ए मेरो जेठी आमाजी, नाच्न गाउन। ए मेरो जेठी आमाजी, मेरो जेठी आमाजीले कुरेर गर्नुभयो रहेछ।
अगाडि पछाडि हिँड्नलाई बस्छु।
आमाजु बुहारी मात्रै सब गयो तल हामीलाई छोडेर है त। उहाँ आज चाहिँ के अरे पानीमा कालो तिल हालेर नुहाउनु अरे, अनि त्यसपछि तिलको दाउरा बालेर आगो ताप्नु अरे। त्यही भएर साथीहरू यहाँ आगो ताप्नेको घुइँचो म देखाउँछु तपाईँहरूलाई। हेलो गाइजहरू, यहाँ आगो तापा ताप सेलरोटी हालाहाल भइरहेछ साथीहरू। सो साथीहरू सबैजना आगो ताप्दैछ, हामी अमजु बुहारी चाहिँ माथि छौँ है। म पनि अब जान्छु एकछिनमा, यहाँ पकाउँदैछु कि। के गर्ने साथीहरू, पकाउन त पर, नपकाएपछि अहिले खान पाइँदैन फेरि। हाई हाई स्याउली बजारमा तता जाम आउनु, हामी पनि तल त्यो मासु पाक्दै गर्छ। ओइ आऊ है स्याउली बजारमा हेर्न, रमाइलो हुन्छ आज। खाना हान्नुभयो। ओ मेरो हिरो भान्जा आइसक्नु भएछ। Oh my God! So साथीहरू हाम्रो चाहिँ अहिले 11 बजिसक्यो। हाम्रो चाहिँ भर्खर लड्डु चाकु खाने बेला भएको छ, घिउ लड्डु चाकु खाने बेला भएको छ। अब खाना त अझ कतिखेर हुन्छ थाहा छैन। दाईहरू आउनुपर्छ, अनि दाईहरू आउनुपर्छ, त्यही भएर म चाहिँ दाईहरूलाई कि लड्डु चाकु सकरखण्ड तरुल सबै बनाएर लैजाँदैछु। लु है साथीहरू, हजुरहरूले चाहिँ खाना खानुभयो कि नै? हाम्रो चाहिँ खाने बेला भयो। मैले चाहिँ खिचडी थोरै राखेको छु, अनि भात, अनि आलु र कोपीको तरकारी, अनि खसीको मासु, अनि मुला र आलुको अचार, अनि पनिर चाहिँ खाइनँ साथीहरू मैले। मासुको अगाडि पनिर को खान्छ? तर मनपर्नेले त खान्छ नि होइन, मनपर्नेले खान्छन्। त नि मेरो प्यारी भान्जीले हालेको सेलरोटी हेर्नु गाइस, यति धेरै। यो चाहिँ खाएर बचेको सेलरोटी है साथीहरू, हामी सबैजनाले खाएर बचेको सेलरोटी हो। सो अब चाहिँ म पनि खाना खान्छु साथीहरू, सबैजनाले खाइसक्नुभयो, खाना दिएँ, सबैजनाले खानुभयो। अब चाहिँ म पनि खाना खान्छु साथीहरू है त।
अब यहाँ पनि लाग्छ, यहाँ पनि हाल्नु।
तपाईँलाई फेरि जहाँ गयो त्यहीँनिर काम याद आउँछ। सिद्धिनु, आफैसँगै सिद्धिनु।
आधा कुइन्टल बेसार किनेको छ कि जति हाले
सिन्का हाम्रो
ऊ त्यही दिनु न, कैँची दिनु न, कोटाउँची।
माइजू 25 किलो मेरो भाग काट्दै 25 किलो।
धेरै आफ्नो भाइको सपोर्ट नलिनु त।
माइजू सुन न माइजू,
आगो लगाइदिनु न सिद्धिको है आज एक दिनमा।
काट्ने त तिमी हो। 300 रुपियाँ किलो दिइहाल्छु मलाई।
पैसा त उहाँले तिर्नुहुन्छ, मैले काटेर
म पैसा त यहाँ दिन्छु त बाउ, 4 किलो मलाई दिन्छ है।
पैसा देऊ, म काटिदिन्छु, सुकाइदिन्छु।
500 रुपियाँ किलो काटेर लिने भइहाल्थ्यो, सिधा कुरा 500 रुपियाँ।
आमा आन्टी पैसा दिनु, म काटिदिन्छु।
अनि काटेर
मैले के भनेको, बेसार 300 रुपियाँ किलो मलाई बेचेको।
ए 300 रुपियाँ होइन, 500 रुपियाँ।
मुख हेर न, मुख 500 रुपियाँ लिनेको।
मेरो पैसा कसको?
450, 500।
पैसा मेरो हराएको थियो, ठ्याक्क 1000को नोट ल्याउ त, कसले भेटाएको थियो?
ए भाइ, हाम्रो पनि राख्नु न अलिअलि कममा।
जान्नु त एकचोटि फेरि लिएर आएर आउनु, आजको दिन त हो नि। छि, तपाईँको मुख हेरेर मैले पत्याएँ, थुक्क मेरो जिन्दगी।
10 रुपियाँ पिस।
मैले त कहिले म त खान्छु। माइजू त 4 दिन भइसक्यो भन्नु लाग्यो, एक दिन पनि आहा मुख बन्द भएन। तपाईँले जिउँदै के लिनुभयो र मरेर लग्नुहुन्छ र? तपाईँसँग जिउँदै केही पनि छैन।
त्यही केही छैन र त के लानु छ र भन्छु त। भएको भए त के थाहा बोकेर जान्थ्यो कि।
उही बेला पनि पठाइदिनु पर्ने हो कि कतै केही पाइहाल्नुहुन्थ्यो कि।
हामी पनि यति तिमीहरूको उमेरमा जन्मेको हामी पनि बन्थ्यौँ कि केही बन्थ्यौँ।
फेरिबाट जन्मिनु न त। अहिले पनि तपाईँ केही भएको छैन,
स्कुलको स्टेजमा नाच्यो नि घरमा लौरो लिएर बस्थ्यो।
अहिले पनि केही भएको छैन, जाँदा हुन्छ।
एकचोटि
तपाईँ नाचमा चाहिँ अगाडि बढ्नुहुन्छ न यही पाला भयो भने।
एकचोटिमा स्कुलमा नाच्ने भने
मेरो चार्जबाट निकालेर चार्जमा हालिस् न तैँले।
यत्रो यत्रो नाच्ने।
अरूमा त होइन, दुर्गा आन्टी पुलिसमा गएको लागि पक्का हुन्थ्यो।
सबको मृत्यु आउँथ्यो।
म त भगवान् कि डान्सरै हुन्थ्यो कि पुलिसै हुन्थ्यो यति बेला।
ल त साथीहरू, अब घर चाहिँ खाएर भ्याएँ मैले, अब माइत खान जाँदैछु साथीहरू। घर खाएर भ्याइयो, अब जानु पर्यो माइत खानलाई। यी हाम्रो गाईजहरू यता बस्नु भएको छ सबैजना।
माइत खानको लागि सबैलाई भगाइसक्यो यिनीहरूले।
भगा छैन बारे।
हो बारे, जाऊ जाऊ भनिसक्यो।
ल तपाईँहरू आरामले बसेर टन्न खाएर जानु, म चाहिँ हिँडेँ अब।
कति किलो मासु?
कति किलो? फ्रिजमा हेर्नु न।
माथि देखाएको छौ त्यो मोबाइल तल देखा न।
अरे फ्रिजमा छ कि चिन्ता नगर्नु, जति छ त्यही फ्रिजमा छ। गाइज हाम्रो घरका मान्छेहरू मासु खान भनेपछि किन यस्तो हुन्छन्?
किन नेवारको जातमा जन्म लिएको?
नै
हामी किन यस्तो छौँ भन न हाम्रो घरको मान्छेहरूमा।
म त्यस्तो छैन,
जसले त अघि एक ठाउँ खाएको छ।
म त्यस्तो छैन साथीहरू, मैले यसो खाने मात्रै हो।
10,000 कहाँ
मेरो छोरीलाई यहाँ मामा घर जान हतार भइसक्यो, छिटो हिँड छिटो हिँड गरी चाहिँ अटो नै आएको छैन।
लुगा लाउन्जेल पनि बाहिर आउनु।
ए हाम्रो यता भगत नि पर्नुभयो, उहाँले चाहिँ मासु नै छुनु भएन आज। मासु खाने टोली चाहिँ हामी मात्रै हो साथीहरू।
के को लागि
अब माइत जाने भनेको खै अटो आउँदैन। के बोल्या बहिनी, के बोल्या?
गरिरहेको छ तिमीले?
देखो न गाइस, देखो न, देखो न गाइस,
यहाँ बोलिसके, त्यो बोली पनि होला, त्यो काट्न मिल्छ एडिट गर्न। हामीले पो जान्दैन।
देखो न गाइस, देखो न। ल बाई बाई,
ढिलो भइसक्यो, जाऊ छिटो जानु क्या, अटोको पैसा लाग्छ थाहा कि थाहा?
जान्छु क्या, ल बाई। ल ल साथीहरू अब हिँडियो है त। ए छोरी,
ल जाऊँ जाऊ दाइ।
मेरो चमासँग म साक्षी भएर भिडियो बनाउँछु। कसले के गर्छ, कसले के गर्छ?
नरुन लाग्यो, आँसु आँसु आएर मै।
नरहनु न, अङ्कलले यति माया गर्नु त कस्तो रुने हो र?
अङ्कल हेला गरेर आज पिट्नु भयो मलाई।
यति माया गर्ने बुढो पाउनु भयो तपाईँलाई अरू के चाहियो? सो साथीहरू म चाहिँ यहाँ घर खाएर भ्याएर फेरि माइत खान आएको।
ल सुरु भइगयो त, अब कहानी सुरु भइगयो।
म हाम्रो मम्मी चाहिँ सेलरोटी हाल्दै हुनुहुँदो रहेछ भर्खर। सासु बुहारी बिहानभरि के गरेछन्?
माइत खान गएको नि।
ए सासु बुहारी पनि माइत खान गएछन्।
अनि
मेरो बुहारीले, ल मेरो बुहारीलाई पनि स्वागत छ मेरो भ्लगमा। ल मेरो मम्मीलाई पनि स्वागत छ मेरो भ्लगमा। ए सेलरोटी हाल्दै समाजलाई पनि स्वागत छ है फेरि।
हाई
अङ्कल कतिखेर आउनुहुन्छ त?
साँझ उता खाने बेला
ए ऊ दोकान बन्द गरेर आउने एकैचोटि। ओइ कता हो तिमीहरू?
को र?
यहाँनिर कृतिका कता गयो? पाजु घरतिर जान लाग्छन् क्या। लु घर खाएर भ्याएर अब यहाँ पनि खाना भनेर आएको, पाक्दै रहेछ साथीहरू।
अनि प्लेट खाली राखेको छौ कि नै त फेरि खाने भनेपछि वहीँ खाएर आयो।
माइत खासी आफै खाली हुन्छ नि के, माइत खासी आफै खाली हुन्छ नि के, खाली राख्नुपर्छ र?
अनि वहीँ खाएर आयो भने त फेरि भर्यो भने के राख्छौ त फेरि?
कहाँ उहाँदेखि आउँदासँग घटिहाल्छ नि। तताहरू सबै घरै हुनुहुन्थ्यो, हामी त अटो चढेर हिँड्यौँ।
के भन्नु तपाईँले?
अनि जाऊ जाऊ तिमीहरू जाऊ, हामी अहिले सन्चै जान्छौँ भन्नु थाल्नुभयो क्या रे।
अनि ढोका?
ढोका सोका भान्जी बस्नुभएछ, भान्जी हुनुहुन्छ, भान्जीलाई रखवाला राखेर आएको छौँ साथीहरू हामी माइत।
ए अलि स्टुडेन्ट के लाग्नु भान्जीलाई लड्ने।
रखवाला चौकीदार, नेपालीमा चौकीदार हो क्या नि? अलिक मिस्टेक भएछ साथीहरू। उहाँ चाहिँ यही गर्न आउनुभएको ससुराली, कुर्सीमा बस्ने मोबाइल चलाउने, बास यही छ जिन्दगी होइन?
यस्तो
अनि के गर्नु
यति गर्नलाई उहाँदेखि हम फल्दै आउनुभएको।
हेर्नु त, बेजत घोर बेइज्जत भइरह
उहाँ चलाउनै पाउनु भएन र।
ल अब बुहारीले मसला पिस्दैछिन् साथीहरू। अब केही त पाक्दैछ, अब केही त पाक्दैछ। वेट गरौँ एकछिन, एकछिन बसेर वेट गरौँ।
भन्ने कुरो हुन्छ।
हाम्रो मम्मीले बनाएको सेलरोटी कहिले नराम्रो हुन्छ र, सधैँ साल हाल्नुहुन्छ माघीमा सेलरोटी। खै हेरौँ त, ल हेर्नु गाइज, हाम्रो मम्मीले हालेको सेलरोटी यस्तो दामी हुन्छ।
नरम छ। मैदा
कस्तो नरम भएछ भाइ मम्मी, मैदा र सुजी मात्रै हो?
र सुजी अनि यति चामल, 1 किलो जति चामल।
ए त्यही त कस्तो नरम भएछ, खोक्रो खोक्रो भएछ आज सेलरोटी त, काँडा नउम्री पनि खोक्रो खोक्रो भएर रहेछ। बल्ल हाल्न सुरु गर्नुभयो रहेछ भर्खर, अब छोरी आउनलाई भनेर कसै जस्तो छ बुढीमा।
बज्यू बाहिरमा रहेछ, बिहानै उता गएर पकाएर खाने भन्दा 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 2 बजे त खाना खाएर आएन।
ए हामीले पनि 12-1 बजीतिर खाएको खाना त।
के भयो गाइस? खै यहाँ ल्याऊ ल्याऊ।
ल दिन गइहाल्यो, रात आफ्नै हो, जतिखेर बनाएर खाए नि हुन्छ। ल अब आमाजु बुहारी मिलेर बनायो भने एकैछिनमा पाक्छ छोरी, सबैजना मिलेर बनाएपछि एकैछिनमा पाक्छ गाइस।
अहिले आउँछन्। गाइस।
लु गाइस, हाम्रो चाहिँ बल्ल माघे सङ्क्रान्ति सुरु हुँदैछ।
चक्लेटी एन्टिना।
हाम्रो चाहिँ भर्खर माघे सङ्क्रान्ति सुरु हुँदैछ साथीहरू। खाए ल।
तपाईँले
पाराको मासु, आलु र गोबीको तरकारी, अचार, पुलाउ। हेर्नु साथीहरू, म आजदेखि डाइटिङमा छु, यति थोरै भात खान लाग्छु।
भन्नु त एबाट चालु हुने तिमी।
एउटा भन्यो त ABOCAD।
ल गाइजहरू राम्रोसँग खाउँ है।
फेरि ओ आयो।
लु है साथीहरू, हामी चाहिँ अब खाना खाइवरी बिस्तारै भित्र पसिसक्यौँ। हजुरहरूको माघे सङ्क्रान्ति चाहिँ कस्तो भयो साथीहरू? आशा छ सबैजनाको एकदमै राम्रो भयो होला, हर्ष उल्लासका साथ माघे सङ्क्रान्ति मनाउनु भयो होला। मेरो भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनुहोला। हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तै भयो, हल्का फुल्का रमाइलो साथीहरू। जाडो माघ लागेपछि त अलिक घाम लाग्छ कि जाडो हुँदैन कि भनेको, लास्टै जाडो छ साथीहरू आज पनि, के गर्ने यस्तै छ। अब चाहिँ सबैजना सुतेर यहाँ बिस्तारै भित्र घुसिसके साथीहरू, सबजना घुसिसके। म चाहिँ अब यसो भिडियो इन्ड गरौँ न त भनेर भिडियो इन्ड गर्न लागेको। भन्दै अब आजको भिडियो चाहिँ यति नै भयो साथीहरू। भिडियो के कस्तो लाग्यो यसो सल्लाह सुझाव दिनुहोला। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ बिस्ता मस्त रहनुहोला। Bye bye.